पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने फागुन 25 को चर्चा दुई साता अघिदेखि चुलिएको थियो। ज्ञानेन्द्रलाई स्वागत गर्न काठमाडौँ पुगेका प्रदर्शनकारी सडकमा नअटेर सडक बाहिरको किनाराबाट हिँडिरहेका दृश्यहरू देखिए। उनलाई हजारौं शुभेच्छुकहरूले विमानस्थलबाट निर्मल निवास पुर्याएका छन्। पूर्व राजा शाहलाई र्याली, झाँकी र बाजागाजासहित निर्मल निवाससम्म पुर्याएका छन्। गणतन्त्रप्रतिको वितृष्णा बढ्नु र राज संस्थाप्रति झुकाव हुनु हालका नेताहरूको असफलतासँग जोडेर हेरिएको छ। यो प्रवृत्तिले देशलाई पुनः राज संस्था बहालीतर्फ धकेल्ने वा गणतन्त्रलाई अझ बलियो बनाउन नयाँ सुधारतर्फ मोड्ने सम्भावना रहन्छ। यसलाई व्यवस्थापन गर्न वर्तमान नेतृत्वले सुशासन, भ्रष्टाचार नियन्त्रण, जनताको समस्याको समाधान र आर्थिक समृद्धितर्फ ठोस कदम चाल्न जरुरी छ। नत्र नेपालमा पुनः सत्ता संरचनाबारे ठूला बहसहरू चल्नेछन्।